स्वं प्राप परमं पदम्। समादरणीय सज्जन, हामी चर्चा गर्दै थियौँ हिजो रात्रिकालीन सत्रमा हामीले चर्चा गर्दै थियौँ प्रेमीजन भगवानका विशिष्ट विशिष्ट चरित्रहरूको चर्चा गर्दै गर्दै हामीले वंश परम्परामा द्वैपायन वेद व्यासजीका सन्तानको रूपमा शुकदेवजी आउनुभयो भनेर चर्चा गरेका थियौँ। सज्जन, यी शुकदेव साक्षात् भगवान शिवका अंश हुनुहुन्थ्यो। भगवान शिवकै कैलाशमा बस्ने गर्नुहुन्थ्यो। हेर्नु न, सानो अन्डाका रूपमा। एकचोटिको कुरा हो, भगवान शिवले माता पार्वतीलाई, म तिमीलाई अमरत्व प्रदान गर्नेवाला अमर कथा सुनाउँछु भन्नुभएछ र भन्नुभयो मातालाई, देवी हेर, तिमीले बाहेक अरू कसैले अमर कथा सुन्नु भने त फेरि त्यो पनि अमर हुन्छ त। त्यसैले गर्दा हेर, तिमी मात्रै अमर कथा सुन्नुपर्छ, अरूले सुन्नु हुँदैन। केही छ भने पनि वरिपरिमा त्यसलाई बाहिर खेदाइदेऊ है भन्नुभएछ। सबै खेदाए। माताले त्यहाँ भएका वरिपरि भएका सबैलाई बाहिर निकाल्नु भयो। देख्नु भएको थियो माताले एउटा सानो सुँगाको अन्डा यत्रो परेको त्यहाँ रहेछ, सानो थियो। माताले विचार गर्नुभएछ, बिचारो सानो छ, यसले बाहिर निस्केकै छैन, के सुन्छ होला र, होस् न त भनेर त्यहीँ छोडिदिनु भएछ। हेर्नु न, माताले त्यहीँ छोड्नुभयो, यता आउनुभयो। भगवान शिवले अब अमर कथा सुनाउन थाल्नुभयो मातालाई, देवी भन्दै अमर कथा सुन्दर सुनाउन थाल्नुभयो। सुनाउँदै जानुभयो। त्यही अमर कथाको प्रभावले गर्दाखेरि त्यो डिम्मा फुटेछ, फुटेर त्यहाँबाट सानो बच्चो निस्क्यो। सज्जन, त्यो बच्चो निस्क्यो, त्यो अमर कथाको प्रभाव, त्यसको शक्तिले गर्दा त्यो बच्चोले सबै कुरा सुन्दै सुन्दै गयो। माताले बीचमा हजुर हो त, अँ प्रभु, अनि के भयो भन्दै सोध्ने गर्नुहुन्थ्यो। हेर्नु न, किनकि भन्दै जाँदाखेरि तपाईँ कोहीसँग गफ गर्दै हुनुहुन्छ, बिचमा उतापट्टि सुन्नेले अँ भन्दै गएन भने त मजा आउँदैन नि त। फेरि तपाईँले भन्दै गएको कुरा सुनेर अँ हो त साँच्ची, अँ त्यस्तै पो भएको भनौँ भने अझै चाख लागेर आउँछ। नभएका कुरा पनि दुई चार आफ्ना गोजीका थपेर भए पनि लो भनेर दिन्छौँ नि त हामी। माताले पनि अँ हो भगवान् यस्तै चाहिँ भएको हो, ए हो र भन्नुभएछ। घरि के भन्नुहुन्छ, तर गर्दै जाँदा जुन भगवानका अमर कथा भएका चटपट चरित्र सकिए, जब ज्ञानका कुराहरू आए तब ज्ञानका कुरा आएपछि मातालाई निद्रा लागेछ। हेर्नु, ज्ञानको कुरा आएपछि हामीहरूलाई पनि निद्रा लाग्छ नि त, बडा निद्रा लाग्छ। अँ कति गन्धन गरेको के भनेको बुझिँदैन। त्यो ज्ञानका कुरा बुझ्न गाह्रो छ, कठिन छ नि त। नबुझे पछाडि निद्रा लाग्छ। हेर्नु, बुझिन्जेलसम्म चाख लागिरहन्छ, ए त्यो हो अनेको त यस्तो भयो। हेर्नु त, हामी सिरियल हेर्न बस्छौँ नि त होइन, सबै सिरियल अगाडिदेखि पार्ट 1 पार्ट 2 गर्दै गर्दै हेरेको हुन्छ। सबै हेर्दै जाँदाखेरि योभन्दा पछाडि के हुन्छ भन्ने खुल्दुली भएर आउँछ, अगाडिदेखि गर्दै गरेको छ भने। तर एकैचोटि बिचमा गएर 20 नम्बरको पार्ट हेर्ने मान्छेलाई मजा आउँछ, के भयो भयो अगाडि उसलाई निद्रा पो लाग्छ त, त्यस्तो हुन्छ। त्यस्तै हो, एकैचोटि हेर्नु त, त्यो ज्ञानमा पसिसके पछाडि त्यो मान्छे अब निदाउँछ। त्यो ज्ञानकै प्रभाव हो त्यो। उनले बुझ्दैन, नबुझिसके पछाडि के गर्ने भन्दा बुद्धिले भ्याएन, नभ्याइसके पछाडि उनलाई त अब मजा निद्रा लाग्छ। हेर्नु, अब अल्छी लागेर निदाएको हो कि आनन्दले निदाएको हो होइन, कोही कोही त कथा सुन्दा पनि निदाउनुहुन्छ नि त। अब त्यो अल्छी लागेर निदाएको हो या आनन्दले निदाएको? हामी जब वृन्दावनमा हुन्थ्यौँ त्यति बेला हजुरहरूलाई जानकारी गराउँ, परम पूज्य गुरुदेव डाक्टर श्याम सुन्दर पाराशरजी, उहाँको कथा प्रत्येक वृन्दावनमा भएका विद्यार्थीले सुन्ने गर्नुहुन्छ। त्यति आनन्ददायी कथा छ उहाँको। हाम्रो कोटी होममा पनि उहाँ पाल्नु भएको थियो 25 गते, थोरै समयको लागि। यति आनन्दका कथाहरू हुन्छन्। उहाँका सङ्गीतमा त्यति नै भरिएको छ। सङ्गीतबाट शास्त्रीय सङ्गीत गर्नुभएको, भागवत आदिमा PhD गर्नुभएका त्यस्ता विशिष्ट विद्वान व्यक्तित्व। र हामी जति बेलै कानमा चाहिँ हाम्रो एउटा लिड हुन्थ्यो र कथा सुनिरहन्थ्यौँ हामी। निदाउँदा पनि कथा सुनेकै छ, बिहान उठ्दा पनि त्यही कथै बजिरहेछ। त्यस्तो हुन्थ्यो त्यति बेलाको समयमा कि त्यो जब निद्रा लाग्दैन अनि कथालाई सुनौ, अनि त्यो यति आनन्द हुन्थ्यो। त्यहाँ उहाँका ती श्लोकहरू सुनेर, उहाँका ती भनाइका भावहरू सुनेर बडा आनन्द आएर अनि निद्रामा त्यो आनन्द परिणत हुन्थ्यो। कसैले कसैलाई आनन्द आएर निद्रा लाग्छ र कसै कसैलाई अल्छी लागेर निद्रा लाग्छ। फेरि हेर्नु, केही गर्दा भएन, कत्रो गर्नु गरेको निद्रा लागिसक्यो हाई हाई गरेर आउँछ। होइन भने चाहिँ ताराबारीको त गर्नुहुन्न, मैले सुनेको थिएँ ताराबारीकाहरू निद्रा निदाउनुहुन्न अरे कथा सुन्दा भन्ने सुनेको मैले, देखेको पनि छुइनँ यहाँ निदाएको है। त आज माता पार्वतीलाई पनि निद्रा लागेछ, हेर्नु ज्ञानका कुरा सुनेर। अब सुँगाको प्रकृति के हुन्छ भने उसले जे सुन्दै गएको छ त्यो बोल्न जान्दछ। फेरि सुँगाले हेर्नु न, तपाईँले घरमा पाल्नु भएको सुँगा छ भने गोपी कृष्णको भन्न सिकाउँछौँ नि त हामी। गोपी कसको भन्दा कृष्णको, राधे राधे भन्नु भनेर सिकाउँछौँ, कृष्ण कृष्ण बोल भनेर सिकाउँछौँ। हेर्नु, यो एउटा राम्रो पक्ष हो हाम्रो। कसले सिकायो थाहा छैन, तर सुँगाहरू हामी भन्यौँ भने त्यति बेला हेलो हाई भन्दैनौँ हामी, त्यति बेला राधे राधे भन्नै भन्छौँ, कृष्ण कृष्ण बोल भन्छौँ, गोपी कृष्णको भन्छौँ, त्यो कुरा सिकाउँछौँ। यो राम्रो पक्ष हो हाम्रो। त्यसैले त भन्छ राम बोलो मैनाले तर मान्छेले बोलेन। मैनाले पनि बोल्छ अरे राम राम भनेर, तर मान्छेले बोल्न बडा गाह्रो हुन्छ। आज त्यो सुँगा माता निदाएको थाहा पाए। अब माता निदाउनु भयो, हो हजुर भएन, ओम आदि इत्यादि शब्दको प्रयोग गरेन भने त त्यहाँ के हुने भयो भन्नु त, अब त्यहाँ त बडा गडबड हुने भयो, भगवानले कथा रोकिदिनु हुने भयो। त्यसैले गर्दा सुँगाले के विचार गरेछन् अरे भने, माता निदाउनु भयो, माताले बोलेको मैले सुनिरहेको छु, मै बोलिदिन्छु भनेर भगवान शिव कथा सुनाइरहनु भएको छ। सुँगाले पछाडिबाट हो त प्रभु हो भन्दै माताकै स्वरमा बोलिरहेका छन्। जब कथा सकियो, कथा सकिएर भगवान शिवले जोरदारसँग जयकार लगाउनु भयो, बोले रामचन्द्र भगवान की जयकार लगाउँदा त माता पार्वती झलस्स बिउजिनु भयो, प्रभु अनि तपाईँले के भन्नुभयो अरे, मैले त सुन्नै भ्याइनँ भन्नुभएछ। हेर्नु न, सुन्नै पाइनँ। ल अनि तिमीले सुनेनौ भने को हो त पछि पछि मलाई होमा हो भन्ने भन्दा को हो को हो, यताउति हेर्दा त त्यही डिम्बा फुटेर सानो सुँगाको बच्चो निस्किएको रहेछ। भगवान शिवले आफ्नो त्रिशूल उठाउनु भयो, हे मेरो अमर कथा चोर्छस् त, तँलाई म छोड्दिनँ भनेर भगवान शिवले यो त्रिशूल प्रहार गर्नुभएको। सुँगा उड्दै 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 गयो, पृथ्वीलोकमा भ्रमण गर्न थालो। पछि पछि त्रिशूल अघि अघि सुँगा, पछि पछि त्रिशूल अघि अघि सुँगा। त्यसै बेलामा वेदव्यासजीकी धर्मपत्नी विटिका नाम गरेकी देवीलाई साह्रै अल्छी लागेर आएको रहेछ। मुख आ गरेकी थिइन्, सुँगा उड्दै उड्दै गएर उहाँको मुखमै पसिदियो। बालकृष्ण लालको मुखद्वारको माध्यमबाट गर्भमा प्रवेश गरो। अब त्रिशूल घुमिरहेको छ त्यहाँ वरिपरि। वेदव्यासजीले थाहा पाउनुभयो, भगवान के हो यस्तो सोद्धा भगवान शिव भन्नुहुन्छ, यसले तिम्रो पत्नीको गर्भमा एउटा सुँगा पसेको छ, त्यसले मेरो अमर कथा चोरो, उसले मेरो अमर कथा चोरो, अमर कथा सबै सुनाउने यसले, यसलाई त म छोड्दिनँ भन्नुभएछ भगवान शिवले। हेर्नु कति भोले हुनुहुन्छ भगवान शिव। वेदव्यासजी भन्नुहुन्छ, प्रभु हेर्नु, तपाईँको जस्तो नाम कर्म पनि त्यस्तै छ प्रभु हजुरको। तपाईँलाई भोले भन्छन् तपाईँका भक्तहरूले, वास्तवमा तपाईँ त सिधा हुनुहुन्छ, सोझो हुनुहुँदो रहेछ। तपाईँ आफै भन्दै हुनुहुन्छ यसले अमर कथा सुनो भनेर, अनि अमर कथा सुन्ने कोही मर्छ? किन त्रिशूल फ्याँक्नु भएको? कहाँ मर्छ त यो सुँगा? अब अमर कथा सुनिसकेको छ, अमर भइसकेको छ, कसरी मर्छ? भगवान शिव छक्क पर्नुभयो, ओहो साँच्ची त हो नि, मैले अमर कथा सुनाएर उसलाई त पूर्ण रूपमा अमर बनाइसकेको छु भनेर भगवान शिव त्यहाँबाट जानुभयो र तिनै सुँगा जो शिव स्वरूप बनेर आएका तिनै सुँगा कालान्तरमा गएर वेदव्यासजीकी धर्मपत्नी गर्भबाट जन्म लिए सज्जन, र तिनै सुखदेव बने। बोले सुखदेव भगवान की जय। हेर्नु, सुखदेवको प्रसङ्ग हामीहरूले सुनिरहँदा, हामीहरूले बुझिरहँदाखेरि सुखदेवजी महाराज विरक्ति हुनुहुन्थ्यो भन्ने बुझेका छौँ। सुखदेवजी जुन बाटोबाट हिँड्नुहुन्थ्यो त्यहाँ केवल दिगम्बरम वक्त्र विकीर्ण केशम, लामा लामा हात थिए, स्वरूपमा कुनै पनि प्रकारका शरीरमा अङ्ग वस्त्रहरू थिएनन्, एउटा कौपिन मात्रै लगाउनु भएको थियो सुखदेवले। त्यहाँबाट स्त्री पुरुष जो हिँड्थे मतलब थिएन कुनै पनि प्रकारको, यो स्त्री हो यो पुरुष हो भन्ने भानै नभएका मायादेखि परका परम पुरुष हुनुहुन्थ्यो सुखदेवजी महाराज भन्ने हामीले सुनेका छौँ। तर कूर्म महापुराणको चर्चामा यहाँ छाया सुखको बारेमा वर्णन गरिएको छ। जुन छाया सुख देवी भागवतमा छाया सुखको बारेमा दिव्य वर्णन गरिएको छ सज्जन। अब हामी यो छाया सुखको बारेमा वर्णन गर्दै गर्दा फेरि उता अगाडिका प्रसङ्ग यता टुङ्ग्याउनु पर्छ। त्यसैले छाया सुखको प्रसङ्ग हामी कुनै दिन देवी भागवत सुन्ने अवसर मिलेछ भने त्यहाँ विशिष्ट तरिकाले सुन्नेछौँ। त्यही सुखदेव जो चाहिँ छाया सुख हुनुहुन्थ्यो उहाँले विवाह गर्नुभयो। भूरिश्रवा प्रभु शम्भु कृष्ण गौर आदि गरेका छोराहरू भए, कीर्तिमती नाम गरेकी छोरी भइन् भनेर यसरी कश्यपजीको ब्राह्मण वंशीय सन्तान परम्पराको बारेमा चर्चा गरेर सुनाउनु भयो भगवान कूर्म नारायणले ऋषिहरूलाई। र अगाडि सुतजी महाराज भन्नुहुन्छ, हे ऋषिहरू, अदिति सुसुवे पुत्र आदित्यं कश्यपात् प्रभु तस्यादित्यस्य चैवासीत् भार्याणां तु विशिष्टयम् भार्याणां तु चतुष्टयम यहाँ चर्चा गर्नुभयो। अगाडि गएर आदित्यको वंशको चर्चा गर्दै हुनुहुन्छ। अदितिका छोरा आदित्य थिए सज्जन एकजना, जसबाट आदित्यको पत्नीहरू थिए चारजना, एउटा संज्ञा, एउटा राज्ञी, अर्को प्रभा र छाया नाम गरेको पत्नीहरू थिए सज्जन। त्वष्टा नाम गरेका ऋषिको पुत्री थिइन् ती संज्ञा नाम गरेकी देवी। ती संज्ञा नाम गरेकी देवीबाट विवस्वान मनुको उत्पत्ति भयो सज्जन। श्राद्धदेव मनुको उत्पत्ति, त्यहाँ विवस्वान मनुको उत्पत्ति, विवस्वान सूर्यको माध्यमबाट श्राद्धदेव मनुको उत्पत्ति भयो। तिनी सूर्यको प्रभावले गर्दा यो वंशलाई सूर्य वंश भन्न थालियो। हेर्नु, अब हामी सूर्य वंशतिर प्रवेश गर्दैछौँ। भन्नु त सूर्य वंशमा हाम्रो भगवान को आउनु भएको थियो? सूर्य वंशमा कुन भगवानले अवतार ग्रहण गर्नुभएको थियो भन्नु त एकजनाले? खोइ त हामीहरूले यत्रो पुराण सुनेका प्रभु। सूर्यवंशमा भगवान राम आउनु भएको थियो र चन्द्रवंशमा भगवान कृष्ण आउनु भएको थियो। यिनी सूर्यवंशको वर्णन यहाँ गर्नुभयो। ते संज्ञाका छोरा भए श्राद्धदेव मनु सज्जन। यसै गरी तिनी आदित्यका अन्य पत्नीबाट यमुना अनि रैवत आदि गरेका, प्रभावत सावर्ण आदि गरेका, छाया संज्ञाबाट शनि, तपति, वृष्टि आदि गरेका सन्तानहरूको जन्म भयो भन्ने यहाँ चर्चा गर्नुभएको छ सज्जन। र यस्तै प्रकारले मनस्तो प्रथमस्यासन् नवपुत्रास्तु संयमा इक्ष्वाकुर्निर्भगश्चैव दृष्टशर्यातिरेव च। मनु महाराजका 9जना सन्तानहरू भएछन्। हेर्नु, सुरुमा त मनुका कुनै पनि सन्तान, हेर्नु सूर्यवंशका जति पनि छन् नि राजाहरू, उनीहरूलाई सन्तान प्राप्त गर्न बडो गाह्रो परेको छ, कठिन भएको छ। सन्तान प्राप्त गर्नका लागि कुनै न कुनै परिश्रम उनीहरूले गर्नु परेको छ। यिनका पनि पहिला कुनै सन्तान भएनन्। अनि सूर्यवंशका गुरु हुनुहुन्थ्यो वशिष्ठ गुरुदेव। हेर्नु, सूर्यवंशमा वशिष्ठ हुनुहुन्थ्यो गुरुजी। हेर्नु, भरे सोध्छु नि म, भरे को को आउनुहुन्छ, भरे प्रश्न आउँछ, फेरि गिफ्ट उम्केला, अरूले लग्नु होला, याद गर्नु होला। वशिष्ठ गुरुदेव भगवान राम आउनुहुन्छ भन्ने जानेरै गुरुत्व स्वीकार गर्नुभएको थियो। ती राजाले भने, प्रभु हाम्रा सन्तान छैनन्, के गरौँ अब? यज्ञ गर। यज्ञ गर्नुभयो। यज्ञ गर्दा राजा चाहन्थे छोरा, रानी चाहने छोरी। हेर्नु न यहाँ अब श्रीमान श्रीमतीमै कुरा बुझाबुझ भएन, कुरा मिलेन। मन्त्र पढ्नुभयो। मन्त्र पढ्दै गर्दा अब के गर्ने? राजाले चाहेका थिए छोरा, रानीले चाहेकी थिइन् छोरी। रानीले गएर गुरुको कान फुकिन्। रानीले भनेकै कुरा मानेर छोरी हुने मन्त्र पढिदिनु भएछ, छोरी भइन्। तिनै छोरीको नाम इला भयो सज्जन। यिनै छोरी पछि गएर सुद्युम्न बने। फेरि राजाले अनुनय विनय गरे पछाडि सुद्युम्न बने र सुद्युम्न बनिसके पछाडि अब यी दुवैजनाको कुरा हुने भयो। यिनले पछि गएर पुरुरवा नाम गरेको हो, राजासँग बिहे गरेकी छिन्। त्यो इरा नाम गरेकी कन्याले बुधसँग बिहे गरेर पुरुरवा नाम गरेका सन्तानलाई जन्म दिएकी छिन्। यो चन्द्रवंशमा पुरुरवाको चरित्र हामी श्रवण गर्नेछौँ। तर यता यति सन्तान भइसके पछाडि फेरि कालान्तर पछाडि गएर इक्ष्वाकु आदि नाम गरेका 9जना सन्तानहरू भएछन्। इक्ष्वाकुर्नभगस्यैव धृष्टशर्यातिमेव च नरिष्यन्तस्य नाभागो यरिष्टकारुकस्तथा। हेर्नुहोस्, इक्ष्वाकु भए, इक्ष्वाकु मृग भए, इक्ष्वाकु भए, नभग भए, धृष्ट भए, शर्याति भए, नरिष्यन्त भए, नाभाग भए, यी मनु महाराजका छोराहरू भए सज्जन। शर्याति नाम गरेको राजाकी एउटी कन्या थिइन्, सुकन्या नाम गरेकी कन्या। एक दिन वनमा आफ्ना पिताहरूसँग घुम्नै जाँदा वनमा तपस्या गर्दै हुनुहुन्थ्यो एकजना ऋषि, जो तपस्याको प्रभावले तपस्या गरिरहँदा उहाँका स्वरूपमा चाहिँ त्यो धमिराले ढिस्को उठाइसकेको रहेछ धेरै समयको भएर। सबैजना एकातिर घुम्न गए। अब छोरी मान्छेमा अलिकति चञ्चलता हुन्छ अरे, फेरि हेर्नु न, चपलता,
ल भयो, राखिदिनु सबै।
चञ्चलता, चपलता स्त्रीहरूमा हुन्छ। सबैजना एकातिर घुम्न गएको बेलामा आफ्ना सखीहरूलाई लिएर ऊ चाहिँ ऋषि तप गरेको ठाउँमा गएपछि यसो हेर्दा त त्यो धमिराको ढिस्कोबाट दुईटा ज्योति आइरहेको छ, धप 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 बल्दै गरेको ज्योति आइरहेको छ। के रहेछ हौ भनेर चाहिँ एउटा सिंहकोले यसो गरिदिनु भएको, ती ऋषिको आँखै फुटेछ, त्यहाँबाट तर खुन झरो। अब छक्क परिन्ती के भयो भन्दा भरे उता जति पनि घुम्न गएका थिए सबैलाई रोग लागेछ, दिशा पिसाब बन्द भयो, केही गर्दा पनि हुँदैन, के भयो भनेर यसरी गर्दा सोध्दै बुझ्दै जाँदाखेरि त ऋषि त्यहाँ हुनुहुँदो रहेछ, छोरीले नगर्ने काम गरेछिन् भनेर अब छक्क परे। अब के गर्ने? ऋषिका सामु गएर राजा शर्याति हात जोडेर बसे, प्रभु के गरौँ, के गर्दा चाहिँ हुन्छ? ऋषिले भन्नुभयो मलाई सेवा गर्ने कोही देऊ त, अब के चाहिँ गर्छौ त? लानु मेरा सैनिकहरू लानु, तपाईँलाई कति चाहिन्छ दिन्छु म, त्यति नै सेवा गर्ने, तपाईँलाई केही पनि खाँचो हुँदैन भन्दा होइन, मलाई यस्ता सैनिकहरू चाहिँदैन, पर्मानेन्ट रूपमा मेरो चाहिँ छाप पर्ने कोही चाहियो भनिसकेपछि के चाहिन्छ भन्दा तिम्रै छोरी देऊ, तिम्रो छोरी देऊ, तिम्रै छोरीले मलाई सेवा गरेर बस्छिन्, शुश्रूषा गरेर बस्छिन् भन्दा छोरीले पनि हुन्छ, बुवालाई श्रापबाट बचाउनु पर्छ मैले, हुन्छ भनेछिन्। हेर्नु न, ती बुढा च्यवन ऋषि थिए, च्यवन ऋषिसँग ती सुकन्याको बिहे भयो। सज्जन, समय बित्दै बित्दै गयो, समय बित्दै गयो। हेर्नु, सुकन्या भर्खरकी तरुणै थिइन्, ती च्यवन ऋषि बुढा थिए। ती च्यवनले सुकन्याको मनोभावलाई बुझेर एक दिन अश्विनी कुमारहरूको पुकार गरे र अश्विनी कुमारहरूलाई सोमरस पिलाइदिन्छु भन्ने आज्ञाका साथमा म मेरा ससुरालाई भनेर यज्ञ गर्न लगाउँछु, तिमीहरूलाई इन्द्रसँगै भाग दिन्छु भनेर भन्नुभएछ। र ती अश्विनी कुमारहरूले पनि के गरेछन्, लगेर एउटा कुण्डमा आम फाल्न लगाए। त्यहाँबाट निस्किँदाखेरि त ती त जस्तो अश्विनी कुमार त्यति नै सुन्दर बनेर निस्किए। पिताजी आएर जब शर्याति एक दिन चाहिँ मेरी छोरीकामा जानु पर्यो, बुढा ऋषिलाई दिएको थियो, के गर्दैछन्, कसरी खाँदैछ, सेवा कसरी गर्दैछ मेरी छोरीले भनेर हेर्न आएको त एउटा भर्खरको नवयुवकसम्म मस्किरहेकी छिन्, हाँसिरहेकी छिन्, खेलिरहेकी छिन्। होइन, को हो त्यो? तिमीलाई लाज लाग्दैन आफ्नो कुलको मर्यादा त्याग्नलाई? एउटा श्रीमान एउटा ऋषिसँग बिहे गरिदिएर गएको म, तिमी अर्को परपुरुषसँग मस्किरहेकी छौ भनेर गाली गर्नुभयो। आज सुकन्या पनि मुसु मुसु हाँस्थिन्। त्यति बेला च्यवन ऋषिले भन्नुभयो, पिताजी म च्यवन नै हो, अश्विनी कुमारले मलाई कृपा गरेर यौवन सम्पन्न बनाइदिए भन्नुभएर ती पितालाई शर्यातिर यज्ञ गर्न लगाउनु भयो र अश्विनी कुमारलाई दिएको बाचा बन्धन पुरा गर्नुभयो। सज्जन, यसरी शर्यातिको चरित्र यहाँ चर्चा गरियो। अगाडि गएर पृषद्र नाम गरेको राजाको बारेमा चर्चा गर्नुभएको छ। ती पृषद्र नाम गरेको राजालाई गुरुदेवले गाईको रक्षा गर्न राख्नु भएको थियो। हेर्नु न, तिमीले गाईको रक्षा गर्नुपर्छ है भन्नुभएको थियो। गाईको रक्षा गर्न राख्नु भएको एक दिनको कुरा हो। रात्रिको समयमा अँध्यारामा गाईका गोठ अब कहाँ पर थिए, पृषद्र राजा त्यहीँ गोठमा बस्ने गर्नुहुन्थ्यो। अँध्यारामा बाघ आएछ। बाघले आएर गाईलाई अब एट्याक गर्ने भयो, आक्रमण गर्यो। त्यति बेला राजाले गाईलाई बचाउने उद्देश्यले एक तरबारले प्रहार गरेका थिए। अँध्यारामा केही देखेनन्, भरे गर्दा गर्दै त्यो त नराम्रो कर्म भएछ। त्यो तरबारको माध्यमबाट गौको वध भएछ, गाई मरिछिन्। बाघको त कान मात्रै भेटेछ, तर गाईको सबै प्राणी सकिएर गयो। वशिष्ठले श्राप दिनुभयो, तिमीले नगर्ने कर्म गरेको छौ, त्यसैले गर्दा तिमी आफ्नो वर्णबाट च्युत भएर जानेछौ भनेर नराम्रो कर्म गर्नेवाला तिमी नराम्रो कर्म गर्ने वर्णमा प्रवेश गर्नेछौ भनेर श्राप दिनुभयो सज्जन ती पृषद्रलाई। यसरी यहाँ यी राजाहरूको बारेमा चर्चा गरिएको छ सज्जन। र यिनैका वंशमा अगाडि गएर पृथु नाम गरेका राजा बने, यिनैका वंशमा विश्वकत्स नाम गरेका राजा बने र विश्वका छोरा आर्द्रक र आर्द्रकका छोरा युवनाश्व बनेका छन् सज्जन। यी युवनाश्व अत्यन्तै पराक्रमशाली राजा थिए। यिनीले गोकर्ण तीर्थमा गएर अनेक प्रकारले तपस्या गरे। गोकर्ण तीर्थमा गएर तपस्या गरिसके पछाडि पुत्र प्राप्तिका लागि यिनले पनि तपस्या गरेका रहेछन् र त्यहाँ गौतम ऋषि आउनुभयो। गौतम ऋषिसँग उनले पुत्र प्राप्त गर्ने साधनलाई सोधे। सोद्धा गौतम ऋषि भन्नुहुन्छ, आराध्य पूर्व पुरुषौ नारायण मनामयौ अनादिनिधनं देवं धार्मिकं प्राप्नुयात् सुखं। हे बाबु, तिमीले हेर परम पुरुष परमात्मा नारायणको ध्यान गर, जो अनादि पुरुष हुनुहुन्छ, जो सबैलाई सबै कुरा दिनमा समर्थ भगवान हुनुहुन्छ। तिमी यदि आफ्ना सद सन्तान चाहन्छौ भने भगवानका शरणमा जाऊ, तिम्रो सन्तान हुनेछ भनेर आज्ञा दिनुभयो र उनले भगवान वासुदेवको आराधनालाई प्रारम्भ गरे। भोले कृष्णचन्द्र भगवान की जय। र भगवान वासुदेवले त्यो आराधनाबाट प्रसन्न भएर उनलाई श्रावस्ती नाम गरेको सन्तान दिनुभयो र तिनै युवनाश्वका छोरा श्रावस्ती बने सज्जन। ती श्रावस्तीले निवास गरेको हुनाले एउटा गौड देशमा श्रावस्ती नाम गरेको महापुरीको निर्माण भयो भनेर यसरी चर्चा गर्नुभएको छ। अगाडि यिनैका वंशमा गएर प्रेमीजन कुवलयाश्वक नाम गरेका राजा बने। कुवलयाश्वक नाम गरेका राजाले धुन्धु नाम गरेको एउटा विशिष्ट विशाल असुरको वध गर्नुभयो। त्यसैले गर्दा यिनको नाम धुन्धुमार पनि प्रसिद्ध भयो भनेर यहाँ चर्चा गर्नुभएको छ। यिनैका वंशमा अगाडि गएर दृढाश्व बने, दण्डाश्व बने, कपिलाश्व बने, अनि हर्यश्व बने, निकुम्भ भए, सम्हत भए, कृशाश्व भए, अनि फेरि यिनैका वंशमा अर्का युवनाश्व भएछन् सज्जन। यसरी युवनाश्वको बारेमा चर्चा गर्नुभएको छ। यी युवनाश्वले अनेक प्रकारको यज्ञ गरे र वारुणी नाम गरेको इष्टकामक यज्ञ गरे सज्जन। र वारुणी नाम गरेको इष्टकामक यज्ञ गर्दा भगवत कृपाले गर्दा यिनलाई सन्तान भयो। यिनलाई पनि सन्तानको दुःख नै थियो। हेर्नु, यो वंश परम्परामा अहिलेसम्म तीनटा युवनाश्वको बारेमा हामीले चर्चा गरिरहेका छौँ। यो दोस्रो युवनाश्व हो र यहाँ तीनटा युवनाश्व राजाहरू भएका छन्। र अघि गौतमसँग प्रार्थना गरेर पुत्र उत्पत्ति गर्ने राजा युवनाश्व, जसका सन्तान थिए श्रावस्ती, ती यिनै युवनाश्वका पुर्खा थिए। कालान्तरमा फेरि यिनकै सन्तान युवनाश्व बने, यिनका पनि कोही सन्तान भएनन्। तर ऋषिहरूलाई बोलाएर यज्ञ गर्नुभयो। यज्ञ गर्दै गर्दा ऋषिहरूले धेरै दिनको यज्ञ थियो पुत्र उत्पादन गर्ने। एउटा घडा बनाउनु भएछ, घडामा अभिमन्त्रित गरेको जललाई राख्ने गर्नुहुन्थ्यो ऋषिहरूले। त्यो घडा एउटा थियो, त्यहाँ मन्त्रपूर्वक त्यो जललाई अभिमन्त्रण गर्नुहुन्थ्यो अनि त्यही लोटामा त्यही घडामा त्यो जल चाहिँ राख्ने गर्नुहुन्थ्यो। हेर्नु न, रात परो एक दिन 12 बजिरहेछ, साह्रै तिर्खा लागेछ युवनाश्वलाई। तिर्खा लाग्यो, यसो यताउति हेरेको घैँटोमा पानी पनि छैन, कहीँ केही पनि छैन, के गर्ने त? बाहिर निस्केको त यज्ञमा एउटा घडामा पानी राखिरहेको छ। त्यति बेला तिर्खा लागेको बेलामा केही थाहा पाएनन्, केही सोचेनन्, कसलाई राखेको किन राखेको भन्ने कुरा। र उनले त्यही घडाको पानी चाहिँ पिएछन्। त्यही घडाको पानी पिएको हुनाले गर्दा तिनै युवनाश्व अब के भयो भन्नु त? अभिमन्त्रित गरेर पानी खुवाउनु पर्ने थियो पत्नीलाई, स्वामीले खाइदिए। अब के भए ती? उनका घरमा एउटा सन्तान उत्पत्ति भयो, उनकै घरमा सन्तान रह्यो प्रेमीजन। अब सन्तान पुरुषको गर्भमा भयो भनिसके पछाडि त बडा गम्भीर कुरो भयो। अब सन्तान उत्पत्ति गर्ने प्रक्रिया त आमाहरूमा मात्रै हुन्छ, के गर्ने त भन्दा ऋषिहरूले त्यति बेलै शल्यक्रियाको माध्यमबाट त्यो सन्तानलाई बाहिर निकाल्नु भयो। हेर्नु, सिजर भन्छौँ नि आजकल हामी, हो त्यति बेलै चाहिँ त्यो चिरफार गर्ने काम गरेर युवनाश्व नाम गरेको राजाबाट त्यो पेटबाट बाहिर निकाल्नु भएछ त्यो सन्तानलाई। त्यो सन्तान बाहिर निकाल्नु भयो। सन्तान बाहिर निकालिसके पछाडि सन्तानलाई त अब स्तनपान गराउनु पर्छ। अब के गर्ने, उपाय छैन कसै पनि। त्यति बेलै इन्द्र आएर आफ्नो अम्लो चुसाइदिएछन्। हेर्नु, माम धाता, म तिम्रो रक्षक हुँ, त्यसैले गर्दा तिमी चिन्ता नगर भनेर इन्द्रले अम्लो चुसाइदिए, अमृतको वर्षा गरिदिए। त्यसैले उनको नाम मानधाता रह्यो। आज पनि साना साना बच्चाहरूले अम्लो चुसिरहन्छन् नि होइन? हेर्नु, त्यहाँ अमृत हुन्छ अरे त्यो अम्लामा। त्यसैले अम्लो चुस्दैछन्, अम्लो चुसेको नानीहरू सन्तोकी हुन्छ भनिन्छ। त्यहाँ कृपा हुन्छ, त्यहाँ अमृत हुन्छ। अम्लो जसले चुसिरहन्छ। हेर्नु, किन सन्तोकी हुन्छ भनेको भन्नु त? अम्लो चुसेन भने मुख खाली हुन्छ, कराको करै रोको रोइ गर्छन् बच्चाहरू। अम्लो चुसो भने मुखमा अम्लो हुन्छ, केही बोल्दैन, सन्तोकी भइहाल्यो नि होइन? आमाहरूलाई काम गर्न दिइरहन्छन्, अब मेरो नानी त अम्लो चुसिरहन्छ, केही बोल्दैन पनि, कति सन्तोकी छ भन्छौँ नि त हामी। मुखमा केही भएपछि बोल्न सकिन्छ भन्नु त? तपाईँले मुखमा पानी हाल्नु अनि बोल्न सक्नुहुन्छ? केही खानेकुरा बोल्न सक्नुहुन्छ भन्नु त? बोल्दा पनि कस्तो सुनिन्छ, राम के भन्नु र हरे शिव, बुझिन सक्नुहुन्छ बोल्दाखेरि पनि। तातो आलु मुखमा हाल्दा कस्तो हुन्छ अनि बोल्नु त कस्तो सुनिन्छ, राम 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 त्यस्तै सुनिन्छ। त्यसैले सन्तोकी मानधाता बने तिनी, ती इन्द्रले रक्षा गरेको हुनाले गर्दा भनेर यहाँ चर्चा गर्नुभयो। मान्धातो पुरुकुत्सो भूत अम्बरीशस्य वीर्यवान् मुचुकुन्दस्य पुण्यात्मा सर्वे शक्रसमायुधि, सर्वे शक्रसमायुधि। हेर्नु, मानधाता भने ती मानधाताका मुचुकुन्द नाम गरेका राजा भए छोरा अम्बरीश पुरुकुत्स भए। यी मुचुकुन्द जसले चाहिँ कालनेमी नाम गरेका ती राजालाई जलाएर भस्म बनाएका थिए। भगवत कृपाले गर्दा तिनी मुचुकुन्द बने सज्जन भनेर यसरी यहाँ चर्चा गर्नुभएको छ। यी मुचुकुन्द अत्यन्तै धर्मात्मी थिए। यिनैका वंशमा अगाडि गएर हरित नाम गरेका राजा बने र अर्का यिनैका वंशमा फेरि युवनाश्व नाम गरेका फेरि अर्का सन्तान भए भनेर यहाँ यसरी चर्चा गर्नुभयो। र वंश परम्परा यसरी चल्दै चल्दै गयो, चल्दै चल्दै गयो। जाँदै गर्दा यिनैका वंशमा वसुमना नाम गरेका एउटा विशिष्ट राजा बने जो अत्यन्तै धर्मात्मी थिए। हेर्नु, वसुमना अत्यन्तै धर्मात्मी थिए। आफ्ना शत्रुहरूलाई दमन गर्नेवाला, सदैव स्वाध्यायमा बस्नेवाला, स्वाध्यायमा निरत रहनेवाला ती वसुमना आफ्नो यज्ञहरू गर्ने गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, वशिष्ठ आदि गरेका ऋषिहरू आउनु भएछ, अङ्गिरा आदि गरेका ऋषिहरू, सारा ऋषिहरू आउनुभयो र ऋषिहरू आइसके पछाडि वसुमना नाम गरेका राजाले ऋषिहरूलाई प्रश्न गर्नुभयो, हे ऋषिवर हो, श्रेयस्कर साधन चाहिँ के छ त? यज्ञले पुण्य कमाइन्छ कि सन्यास हुँदाखेरि पुण्य हुन्छ कि गृहस्थी हुँदा पुण्य हुन्छ कि के गर्दा चाहिँ हुन्छ? पुण्य कर्म के गरी प्राप्त गर्न सकिन्छ? सबैभन्दा श्रेयस्कर कर्म चाहिँ के हो भनेर ती वसुमनाले प्रश्न गर्दा वशिष्ठले भन्नुभयो, बाबु, आत्मवान व्यक्तिलाई चाहिन्छ कि उनीहरूले विधिवत रूपमा अध्ययन गर्दै गर्दै धर्मपूर्वक सन्तानलाई उत्पत्ति गर्नुपर्छ र यज्ञ गर्नुपर्छ, अनि मात्रै तिम्रो कल्याण हुन्छ यज्ञ गर्दा भन्नुभएछ। पुलस्त्यले आफ्नै धारणा राख्नुभयो, पुलहले आफ्नै धारणा राख्नुभयो, विश्वामित्रले पनि आफ्नै धारणा राख्नुभयो। जति पनि ती सप्त ऋषिहरू थिए, त्यहाँ भएका ऋषिहरू सबै सबैले आफ्ना आफ्ना धारणा प्रस्ताव दिनुभयो, सुझाव दिनुभयो। सज्जन, आज ती वसुमना नाम गरेका राजा खुसी बने। उनीहरू भन्छन्, प्रभु, म आज कृतकृत्य बनेको छु, हजुरहरूको दर्शनले गर्दा, हजुरहरूले गर्दा मलाई सारा कुरा ज्ञान भएको छ भनेर उनीहरूले धेरै धेरै प्रशंसा गरेर पूजा गरेर ती ऋषिहरूलाई विदा गरे सज्जन। र ऋषिहरूलाई विदा गरे। यसरी तत्पश्चात उनले भगवान ओमको ध्यान गर्दै गर्दै ओमको ध्यान गरेर आलस्य रहित भएर सारा पृथ्वी ब्रह्माण्डको पालन पोषण गर्न लागे भनेर यसरी चर्चा गर्नुभयो। समय बित्दै बित्दै समय बित्दै गयो। यिनी वसुमना नाम गरेको राजाले वेदमाता देवी सावित्रीको मानसिक जप गर्न लाग्नु भएछ। एक दिन दुई दिन गर्दै गर्दै जब 100 वर्ष पूर्ण नभयो, 100 वर्ष पूर्ण भइसके पछाडि प्रेमीजन के हुन्थ्यो र हिरण्यगर्भ भगवान ब्रह्मा प्रकट हुनुभयो। बाबु, तिमीलाई के चाहिन्छ? तिमी किन तपस्या गरेको? तिमीले तपस्या गर्नुको मुख्य कारण चाहिँ के हो भनेर सोद्धा उनले भने, प्रभु, मलाई वरदान त केही चाहिँदैन। पहिला स्तुति गरे, मलाई वरदान दिनुहुन्छ भने पुनः मेरो 100 वर्षको आयु बढाइदिनु, ताकि म यसै गरी तपस्या गर्न सकौँ, यसै गरी पूजन यजन गर्न सकिरहँ, यसै गरी मन्त्रको जप गर्न सकौँ भनेर 100 वर्षको थप आयु माग्नुभयो। हेर्नु, राजाले यसरी 100 वर्षको आयु मागिसके पछाडि ब्रह्माजीले 100 वर्षको आयु दिनुभयो। फेरि 100 वर्ष पर्यन्त तपस्या गर्नुभयो। पुनः ब्रह्माजी उत्पत्ति हुनुभयो। ब्रह्माजी छक्क पर्नु हुँदैछ, होइन हो, कति यज्ञ गरेको, कति तप गरेको। ब्रह्माजीको स्तुति गरे। ब्रह्माजीको स्तुति गरेर यसो हेरेका त त्यहाँ त भगवान रुद्रलाई पनि त्यहीँनिर देखे। तद्भाव भावितो दृष्ट्वा सद्भाव वेन परेण हि ननाम शिरसा रुद्रं सावित्र्यानेन चैव हि सावित्र्या नेन चैव हि। सावित्रीलाई पनि नमस्कार गर्नुभयो। भगवान रुद्रलाई देखेर भगवान रुद्रलाई पनि नमस्कार गर्नुभयो र भगवान रुद्रको सुन्दर स्तुति गर्नुभयो र भन्नुहुन्छ, प्रभु मलाई पुनः 100 वर्षको आयु दिनु भनिदिनु भएछ। ती राजाले फेरि भगवानले भन्नुभयो, राजन तिमीलाई 100 वर्षको आयु पनि दिनेछु र तिमीलाई वैराग्य प्रदान गर्नेछु। तिमीले जपको माध्यमबाट मेरो पदम पदलाई प्राप्त गर्नेछौ भनेर दिव्य ज्ञान उपदेश दिनुभयो। शतरुद्रको अनेक प्रकारले ज्ञान दिनुभएछ र जप गर भनेर लगाउनु भयो। यी राजा पछाडि गएर अनेक प्रकारले भस्म आदि धारण गरेर एक चित्त भएर 100 वर्षसम्म यिनले तप गरे, जप गरे वेदमाता सावित्रीको, वेदमाता गायत्रीको। तत्पश्चात यिनले वेदसार नाम गरेको दिव्य स्थानलाई प्राप्त गरे भनेर यसरी यहाँ चर्चा गर्नुभयो। यपटे तृणयाद्वापि राज्ञ सरितमुत्तमं सर्व पाप विनिर्मुक्तो ब्रह्मलोके महीयते। यसरी ती राजाले वसुमना नाम गरेको राजाले वेदसार नाम गरेको ठाउँलाई प्राप्त गरे भनेर यसरी यहाँ सूर्यवंशको चर्चा गर्नुभएको छ। आउनुहोस् प्रेमीजन, एउटा सुन्दर भजनमा रमण गरौँ। तत्पश्चात हामी अगाडि महाराज हरिश्चन्द्रको पावन चरित्र छ, अगाडि हामी हरिश्चन्द्रको पावन चरित्र श्रवण गर्नेछौँ। बालकृष्ण भगवान की
जय।